डिस्टर्ब हुन्छ, भित्र गइदिन्छ।
Honey hunting.
कि राना माथि नै छ भनेको।
राना हेरौँ भनेको, राना खोइ भिडियोमा देख्छ कि भनेको, महकार पनि देखेन। राना चिनिन्न भनेको।
चिन्छ नि।
राना चिन्न भनेको।
चिन्छ क्या चिन्छ, अहिले यहाँ कता छ अब। यहाँ छ न त्यहाँ छ।
पहिले यसलाई गरौँ कि अनि
झर्छ नि, भोलि झर्छ। हेर।
मारियो कता।
फुल चार्ज छ कि?
ल, हामी फेरि हनी हन्टिङको लागि आज फेरि दोस्रो दिनको तेस्रो चान्स है। अब मह चाहिँ ल्याइयो, मौरी चाहिँ ल्याउनु साह्रो परिरहेछ। अन्त रानो चाहिँ अलि फेला परिरहेको छैन। रानो फेला पाऱ्यो भने बल्ल सक्सेस पर्छ। अन्त बल्ल चाहिँ घर ल्याइन्छ। साह्रो परिरहेछ। अब दूरी चाहिँ धेरै टाढो छैन घरदेखि, 2 किलोमिटर लगभग छ है। उकालो ओह्रालो चाहिँ, गोरेटो बाटो, अप्ठ्यारो बाटो, जङ्गलको बाटो, अलि साह्रो छ हिँड्नको लागि, होइन। त्यसकारण अब हेरौँ, आज चाहिँ रानो एकै ठाउँमा थुप्रिएछ भने ल्याउनलाई सक्सेसफुल होला भन्ने मलाई अनुभव लागिरहेछ। हेरौँ, आज हाम्रो तेस्रौँ हनी हन्टिङको दोस्रो दिनको तिस्रा चान्समा हेरौँ आज मौरी ल्याउन सफल हुन्छ हुन्न, होइन। अब जाँदैछौँ। यो डाँडा ओह्रालो गएर पर घाम लागेको मुनि पुग्नुपर्ने हो। अब यस्तो छ बाटो। हिजोबाट हिँडेको हिँडै, अब छैटौँ चक्कर हुन्छ अब।
जङ्गलको बाटो फेरि हिँड्नुपर्छ। फिजिकल पनि तगडा भइरहेछ, मौरी पनि ल्याइन्छ, मह पनि खान पाइन्छ। अहिले बेलुकाको 4:30 हुन गइरहेको छ। जाँदाखेरि अँध्यारो अँध्यारो साँझ पर्छ, मौरी पनि बास बसेको हुन्छ, छोपेर ल्याउनु छ घरमा। हेरौँ सक्सेसफुल हुन्छ कि हुन्न। हनी हन्टिङ आज सेकेन्ड डे थर्ड चान्स। जाँदैछौँ जाँदैछौँ, हेरौँ यसरी हिँड्दैछौँ। बेहुली फुल यो राम्रो फुलेको, यसरी हिँड्दैछौँ हामी। एउटा खोला तरेरै जानुपर्ने हुन्छ। बिचमा पुल आउँछ, ब्रिज, 22 फुटवाला ब्रिज, झोलुङ्गे पुल तरेर मात्रै हामी फेरि त्यहाँबाट उकालो, जति यो उकालो चढ्यो त्यो भने त्यति नै उकालो फेरि माथि जानुपर्ने छ होइन। त्यसको पश्चात हामी त्यो मौरीको रुखमा पुग्नेछौँ। हेरौँ मौरी कस्तो हुन्छ, त्यहाँ गएर फेरि भिडियो गर्नेछु। यसरी ओह्रालो जाँदैछौँ यहाँ।
पहिले उहिलेको मरेको।
के को रुख?
टिमुर, टिमुर, आँखा टिमुर।
छ त्यहीँ?
यो मरेछ कि।
ए, बल खेल्ने यहाँ होला नि, बल खेल्न आउनु त यिनीहरू।
उहाँ।
यहाँ नि खेल्थ्यो त अस्ति।
यहाँ त यहीँ क्रिकेट।